सम्बोधन गर्न सकेन र नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा 52 सालमा जनयुद्धको सुरुवात भयो। जनमुक्ति सेनाको निर्माण भयो। ग्रामीण क्षेत्रदेखि सहरसम्म सबै नेता कार्यकर्ता र जनताहरूले आफ्ना उत्पीडनका राजनीतिक एजेन्डाहरूलाई स्थापित गरे। आम नागरिकहरूमा एउटा राजनीतिक जागरण र चेतना पैदा गर्यो, जसले आज पढे लेखेका सहरका पढे लेखेका बौद्धिक समुदायले गणतन्त्र जिन्दाबाद भन्न नसक्ने बेला गाउँबाट ग्रामीण क्षेत्रबाट गणतन्त्रको नारा खन्कियो। त्यो नाराले सहर कब्जा गर्यो, विद्रोहमा परिणत भयो। दीर्घकालीन जनयुद्ध र आम सशस्त्र विद्रोहको फ्युजन मार्फत 62-63को जनआन्दोलन अगाडि बढ्यो र नेपालमा गणतन्त्र संस्थागत भयो। हामीले हेऱ्यौँ जनयुद्धको बलमा, जनयुद्धको जगमा जनआन्दोलन सम्पन्न भयो, जसले नेपालको संविधान 2072 निर्माण गर्ने महत्त्वपूर्ण आधार निर्माण गर्यो र इतिहासको पहिलोचोटि नेपाली जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले नेपालको संविधान निर्माण गरे। राजनीतिक क्रान्ति र आमूल परिवर्तनको एजेन्डाहरूलाई नेपालको संविधानमा संस्थागत गरे। गणतन्त्र संस्थागत भयो, सङ्घीयता संस्थागत भयो। सङ्घीयता समावेशी समानुपातिक सहितको धर्मनिरपेक्षता र लोकतान्त्रिक राज्य व्यवस्था स्थापित भयो। आज धेरैले भन्ने गरेका छन् नेपालमा सामन्तवादको नाइके कसैले पनि अगाडि कल्पना गरेका थिएनन् यति सजिलै स्थापित हुन्छ भनेर। जनयुद्ध जनआन्दोलनको जगमा नेपालको आमूल परिवर्तन सम्भव भयो। आज हामीले गर्व गर्छौँ। आज जनयुद्धका नेता कार्यकर्ता तपाईँहरू जस्तो हामीले उच्च शिक्षा पढ्न पाएनौँ। 56 सालमा एसएलसी दिएर जनयुद्धमा सहभागी भएर हामी त्यति बेला हाम्रा शैक्षिक एजेन्डा, हामीले गणतन्त्रको राजनीतिक एजेन्डा र हामीले निःशुल्क शिक्षाको, वैज्ञानिक शिक्षाको, जनवादी शिक्षाको नारा लगाउँदा हामीमाथि आतङ्कवादीको आरोप लगाइयो र हामी बन्दुक बोक्न बाध्य भयौँ, जनयुद्धमा सहभागी भयौँ। जनयुद्ध जनआन्दोलन शान्ति प्रक्रिया मार्फत आज यहाँसम्म आउँदा हामीले हाम्रो राजनीतिक एजेन्डाहरूलाई विश्वविद्यालय क्याम्पस र सहरहरूमा स्थापित गर्न सफल भएका छौँ। यस अर्थमा जनयुद्धका राजनीतिक एजेन्डाहरू सफल भएका छन्। हामीले हेऱ्यौँ एकातर्फ जनयुद्ध जनआन्दोलन हुँदै सशस्त्र क्रान्ति मार्फत संस्थागत भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी र अर्कोतर्फ शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत नेपालमा श्रेष्ठ हासिल गरेको नेकपा एमाले बिचमा पार्टी एकता सम्पन्न भएको छ र अहिले यो मुलुक नेकपाको नेतृत्वमा चलिराखेको छ। कतिपयले हेरिराखेका होलान्, काङ्ग्रेस राप्रपा लगायतका नयाँ शक्तिका कतिपय साथीहरूले हेरिराखेका होलान्। आज नेकपाभित्र केही बहस चल्दा, केही छलफल चल्दा, केही अन्तर्विरोधहरू सिर्जना हुँदा, सामाजिक सञ्जाल मिडियाहरूले कसैलाई प्रोभोकेटिभ गर्दा आश गरिराखेका होलान् नेपालका कम्युनिस्ट पार्टीहरू फेरि विभाजन हुन्छ र फेरि सत्ताको बागडोर सम्हाल्न र जनतामा शोषण गराउन भनेर अपेक्षा गरिराखेका होलान्। खबरदार, त्यो कुरा सम्भव छैन। यो नेपाली जनताका 3 करोड नेपाली जनताको भविष्यसँग जोडिएको नेकपा र यो नेकपाको नेतृत्वमा रहेको नेपाल सरकारको मुलुक भविष्यसँग नेपाली जनताको भविष्य जोडिएको छ। त्यसैले हामी अपिल गर्न चाहन्छौँ, यो नेकपाको विकल्प छैन। हामीले हेऱ्यौँ राजनीतिक क्रान्तिमा नेपालको वामपन्थी नेतृत्वले पछिल्लो चरण जसरी नेतृत्व हासिल गरिराखेको छ, आज राजनीतिक क्रान्तिका आधारभूत कार्यभारहरू पुरा भएका छन्। हामीले भन्ने गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितका राजनीतिक एजेन्डाहरू संस्थागत भएका छन् र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ र हामीले भनिराखेका छौँ अब यो मुलुकमा आर्थिक समृद्धि र सामाजिक न्याय सहितको समाजवाद निर्माण गर्ने अभियान चलिराखेको छ र त्यो अभियान नेकपाको नेतृत्वमा चलिराखेको छ। त्यसका निम्ति यो क्याम्पसमा र विश्वविद्यालयमा पढ्ने वैज्ञानिक र युवा विद्वानहरूको हामीलाई खाँचो छ। म यो क्याम्पसका विद्यार्थी साथीहरूलाई अपिल गर्न चाहन्छु, यो न्यायसहितको मुलुकको नेतृत्व गर्ने जिम्मेवारी यो प्राविधिक इन्जिनियरहरूको, यो प्राविधिक जनशक्तिको हुनेछ। त्यसको निम्ति यो क्याम्पसमा पढिराखेका कृषि वैज्ञानिकहरूले हाम्रा कृषि उद्योगहरूको, कृषि प्रोजेक्टहरूको निर्माण गरेर आर्थिक समृद्धि र सामाजिक न्यायसहितको मुलुक निर्माण गर्नको निम्ति योगदान गर्नुहुनेछ। म हार्दिक अपिल गर्न चाहन्छु। कतिपयले भन्ने गर्छन् आज राजनीतिक नेतृत्वले विकास निर्माणको नेतृत्व गर्न सकेन, हामीले भनिराखेका छौँ। हो, त्यो कुरा साँचो हो। राजनीतिक क्रान्तिमा सफल भएका एउटा राजनीतिक युवा पुस्ता, राजनीतिक पुस्ता, आज हाम्रा नेतृत्वहरूको पुस्ता आर्थिक समृद्धि र सामाजिक न्यायसहितको समाजवाद निर्माण गर्ने कुरामा कहीँ न कहीँ धर्म रहेको छ। त्यसका निम्ति अनुराग सोभिले देशभरिका युवा विद्यार्थीहरूलाई परिचालित गरेर नेकपाभित्र र नेकपाको नेतृत्वमा रहेका सरकारका कमजोरीहरूको बारेमा खबरदारी गर्नेछ र सरकारले गरेका र पार्टीले गरेका राम्रा कामहरूको देशभरि प्रचार गर्नेछ र यो खबरदारी दबाब र जागरणको आन्दोलन मार्फत देशभरिका युवा विद्यार्थीहरूलाई केन्द्रित गरेर अनुराग सोभिले आज आगामी मुलुकको निम्ति, यो मुलुकको समृद्धि र विकासको निम्ति नयाँ नयाँ विकासका मोडेलहरू निर्माण गर्ने, आविष्कार गर्ने आविष्कार गर्ने वैज्ञानिकहरूको केन्द्र यो अनुराग विश्वविद्यालय बनाउनेछ। नयाँ नयाँ अन्वेषण र आविष्कारको केन्द्र यो अनुराग विश्वविद्यालय बनाउनेछ। त्यसका निम्ति यो प्राविधिक कलेजमा पढ्ने विद्यार्थीहरूको भूमिका झन् महत्त्वपूर्ण भएर आउने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। प्रिय विद्यार्थी साथीहरू, आज यो नेपालमा जति पनि राजनीतिक घटनाक्रमहरू चलिराखेका छन्, हामीले हेऱ्यौँ यो सरकारका भ्रष्टाचारका विषय वस्तुको बारेमा, यो सरकारका नकारात्मक क्रियाकलापहरूको बारेमा जति पनि चर्चाहरू चलिराखेका छन्, म एउटै शब्दमा तपाईँसँग के अपिल गर्न चाहन्छु भने, जुन गतिमा, जुन तीव्रताका साथ राजनीतिक क्रान्ति सम्पन्न भयो, राजनीतिक आन्दोलन सम्पन्न भयो, त्यही गतिमा, त्यही स्पिरिटमा, त्यही तदारुकताको साथ आज आर्थिक समृद्धि र सामाजिक न्यायसहितको अभियान अगाडि बढिराखेको छैन। यो प्रति हामी सरकार र नेकपाको नेतृत्वलाई खबरदारी गर्न चाहन्छौँ र हामी अपिल गर्न चाहन्छौँ, यो मुलुकको समृद्धि, यो मुलुकको विकासका निम्ति नेकपा र नेकपाको नेतृत्वको विकल्प छैन। तपाईँहरूले दृढतापूर्वक नेपाली जनताको समृद्धि र न्यायका निम्ति अगाडि बढ्नका निम्ति पनि नेकपाको नेतृत्व र यो सरकारका नेतृत्वसँग म अपिल गर्न चाहन्छु। हामी विश्वविद्यालयका विद्यार्थी हौँ। हामीले भन्यौँ विश्वविद्यालयमा राजनीतिक भागबन्डाका आधारमा पदाधिकारीहरू चयन गरिनु हुँदैन, नियुक्ति गरिनु हुँदैन। हामीले भन्यौँ, नेपाल सरकारले मानेन। यो मुलुकको त्रिभुवन विश्वविद्यालयको कुलपति अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। यो मुलुकको त्रिभुवन विश्वविद्यालयले फाल्गुन 14 गते हुने भनेको पहिलो निर्वाचन सम्पन्न गर्न सकेन। हामीले पहिले भनेका थियौँ, आज राजनीतिक भागबन्डाबाट आएको त्रिभुवन विश्वविद्यालयको पदाधिकारीले त्रिभुवन विश्वविद्यालयको क्वालिटी मेन्टेन गर्न सक्दैन। आज त्रिभुवन विश्वविद्यालयको क्वालिटी मेन्टेन गर्न राजनीतिक पदाधिकारी नियुक्ति गरिनुपर्छ, हामीले अपिल गरेका थियौँ। आज राजनीतिक अभ्यास गर्ने विद्यार्थी, युवा विद्यार्थीहरूको राजनीतिक अभ्यास गर्ने साझा संस्था स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसक्दा लाखौँ लाख विद्यार्थीहरूले आफ्नो राजनीतिको अभ्यास गर्ने, प्रतिस्पर्धा गर्ने थलो गुमाएका छन्। हामी त्रिभुवन विश्वविद्यालयलाई खबरदारी गर्न चाहन्छौँ, यो वर्ष कुनै पनि हालतमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुन सकेन भने नैतिकताका आधारमा राजनीतिक भागबन्डाबाट नियुक्त भएका विश्वविद्यालयका पदाधिकारीहरूले राजीनामा दिनुपर्छ। हामीले खबरदारी गरिराखेका छौँ। हामीले यो पनि भनिराखेका छौँ, आज राजनीतिक नेताहरूको घर दैलोबाट नियुक्त हुने विद्यार्थी नेताहरूले अहिलेको विद्यार्थी आन्दोलनको नेतृत्व गर्न सम्भव छैन। त्यसैले हामीले भनिराखेका छौँ, आजको विद्यार्थी आन्दोलनको नेतृत्व, आजको विद्यार्थी सङ्गठनको नेता क्याम्पस र युनिभर्सिटीहरूबाट र विद्यार्थीहरूबाट निर्वाचित भएर आउनुपर्छ। त्यसका निम्ति हामीले अपिल गरिराखेका छौँ, जसले मात्र स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व गर्न सक्छ, हामीले भनिराखेका छौँ। राजनीतिक नेताहरूको घर दैलोबाट नेताहरूको द्वार चालेर, नेताहरूको ढोका कुल्चेर, नेताहरूको ढोका चालेर आज नेता बनेकाहरू आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन तत्पर भइराखेका छैनन्, विद्यार्थी आन्दोलनप्रति उत्तरदायी भइराखेका छैनन्। त्यसैले म विद्यार्थी सङ्गठनको एउटा कार्यकर्ता हुनुको नाताले म माफी माग्न चाहन्छु र आगामी दिनमा साँचो अर्थमा विद्यार्थीहरूको नेतृत्व गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। प्रिय विद्यार्थी साथीहरू, तपाईँहरू खेलकुद खेलिराख्नु भएको छ। म यहाँ धेरै राजनीतिक भाषण गर्दिनँ। यहाँ धेरै पूर्ववक्ता साथीहरूले यहाँ विषयवस्तु राख्नुभयो। यहाँ सबै खेलाडीहरूको टिम हो। यहाँ साथीहरूले भने जस्तै गरिकन राजनीतिमा भएका फोहोरहरूलाई पनि बढाउनका निम्ति पनि युवा विद्यार्थीहरूको, युवा खेलाडीहरूको आवश्यकता छ। त्यसमा यी खेलाडी साथीहरूको नेतृत्वले, अन्यायसमितिको क्रान्तिकारीको नेतृत्वले, अहिलेको अन्यायसमितिको नेतृत्वले विभिन्न रचनात्मक क्रियाकलाप मार्फत, विभिन्न ब्यानरमा, विभिन्न फोरम मार्फत विभिन्न खेलकुदहरू चलाइराखेको छ। हामीले अपिल गरेका छौँ, तपाईँहरू सबै यो मूल खेल, यो मूल नीति राजनीति, यो मूल नीति निर्माण गर्ने खेल राजनीतिक खेलमा पनि तपाईँहरूलाई सहभागी बनाउनका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। यो यसका लागि, यो मुलुकको समृद्धिका लागि, यो मुलुकको राष्ट्रियताको रक्षाको निम्ति, यो मुलुकको समृद्धिका लागि तपाईँहरू जस्ता युवा विद्यार्थीहरूले यो मुलुकमा राजनीतिक प्रतिस्पर्धामा सहभागी हुनु भएन भने, राजनीतिक चिन्ता चासोमा सहभागी हुनु भएन भने यो मुलुकको समृद्धि हुँदैन। राजनीतिलाई टाढा बसेर गाली गरेर, नेताहरूलाई दिनभरि गाली गरेर पनि यो मुलुकको समस्या समाधान हुँदैन। त्यसका निम्ति युवा विद्यार्थीहरूको राजनीतिमा सहभागिता अनिवार्य छ। आगामी भविष्य, यो मुलुकको भविष्य निर्माण गर्ने, तपाईँ हाम्रो भविष्य निर्माण गर्ने, तपाईँ हाम्रा सन्ततिहरूको भविष्य निर्माण गर्ने दायित्व पनि तपाईँ हाम्रो छ। यस अर्थमा तपाईँहरूप्रति म हार्दिक अपिल गर्न चाहन्छु। यो पञ्चीवा कपमा 2076मा जो जो साथीहरूले सहभागी हुनुभयो, विजेता हुनुभयो, उपविजेता हुनुभयो र आफ्नो स्थान हासिल गर्नुभयो, सबै साथीहरूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। आगामी दिनमा हाम्रो सङ्गठन न्याय समितिको तर्फबाट खेलकुद र रचनात्मक क्रियाकलापहरूको नेतृत्व गर्ने गरिकन हामीले विभिन्न रचनात्मक क्रियाकलापहरू मार्फत रक्तरञ्जित झन्डा अनुराग रातो झन्डाभित्र धेरैभन्दा धेरै युवा विद्यार्थीहरूलाई, युवा प्राविधिकहरूलाई सङ्गठित गर्ने प्रति यो क्याम्पस र यहाँको नेतृत्व सफल हुनेछ। यसका निम्ति केन्द्रको तर्फबाट गर्नुपर्ने पहल र भूमिका हामीले खेल्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्छु र यो आयोजकप्रति धन्यवाद दिन्छु र बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। निकै नै सान्दर्भिक र पृथक भनाइहरू राखेर गइसके आदरणीय दाजु तिलकराज भण्डारी। अब भने कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने क्रममा आजका भलिबल रेफ्रीलाई सम्मान स्वरूप कदरपत्र।